किसिमको कला हो। यो आर्ट चाहिँ अब के छ भने हाम्रो कल ला दुइटै जोडेर बनेको छ। कलको कुरा र एउटा अहिले जसरी भूत, वर्तमान र भविष्य यो सबै जोडेर हामी बनाउँछौँ। यो चाहिँ के छ भने खास यो कला आकृति हो एक किसिमको, हामी आकृति दिन्छौँ यसमा। आर्ट त धेरै हो, तपाईँको सब कलाको आफ्नो आफ्नो पहिचान छ। एउटा यो मिथिला आर्टको आफ्नै किसिमको एउटा पहिचान हो। यो कला चाहिँ कस्तो छ भने न यसको कहीँ तपाईँको किताब छ, न कलेज छ, न स्कुल छ। यो चाहिँ पौराणिक कुरा, जसरी जति बेला चाहिँ राम सीताको विवाह भएको थियो, त्यति बेला जब राम यहाँ जनकपुर आयो विवाह गर्न, त्यति बेला चाहिँ राजा जनकले पुरा नगरी चाहिँ यो सजाएको थियो आर्टले। अनि यहाँको एक किसिमको धरोहर परम्परालाई नै महिलाहरूले चाहिँ वालमा, देवालमा, त्यति बेला त माटोको थियो, त्यही वालमा चाहिँ कोरिएको थियो। अब फाइन आर्ट र थन्का आर्ट, थारू आर्ट भनेको अनि मिथिला आर्ट, अरू कला कस्तो छ भने फाइन भनेको हुबहु चित्र बनाउने हो। मिथिलामा तपाईँ धेरै हेर्नुहुन्छ, वान साइड फेस हुन्छ हजुरको। यसमा तपाईँको अब बुद्धको पिक्चर हेर्दै हुनुहुन्छ, यो किसिमको बुद्ध र जुन फाइन आर्ट बनाएको बुद्ध धेरै डिफ्रेन्ट छ, किनभने हामी आकृति मात्रै दिन्छौँ। जो तपाईँ एकछिन त्यहाँ गएर सोच्न सक्नुहुन्छ यो वास्तवमा छ के, हुबहु हामी बनाउँदैनौँ। त्यही भएर अरू मतलब कलाकृतिभन्दा मिथिला आर्ट फरक रहेछ। व्यावसायिकताको रूपमा पनि चाहिँ पहिलाभन्दा त अहिले एकदम राम्रो छ। मिथिला आर्ट त अब यो 6-7 वर्षदेखि धेरै, हुन त अब धेरै अगाडिदेखि पनि हाम्रो दिदीबहिनीहरूले गर्थ्यो, तर यता आएर 6-7 वर्षदेखि चाहिँ एकदम हलाखला भएको छ। हाम्रो गभर्मेन्टले पनि अब चाहिँ यो मिथिला आर्टतर्फ चाहिँ ध्यान आकर्षण मतलब गरिरहनु भएको छ। विभिन्न कार्यालयहरूमा चाहिँ कसैलाई दिनु पर्यो भने, हाम्रो कोही पाहुना आएको छ बाहिर भन्दा कुनै प्रोग्राममा पनि मिथिला आर्ट चाहिँ अहिले दिँदो रहेछ। अहिले पनि जसरी अब पहिला महिलाहरूले चाहिँ वास्तवमा व्यावसायिक रूपमा हामी यसलाई प्रयोग गर्छौँ भन्ने उहाँहरूको पनि थाहा थिएन। अहिले आएर चाहिँ घर सजावट त छँदैछ, अरू लगायत चाहिँ व्यवसायमा परिणत भएर चाहिँ अहिले व्यवसायको रूपमा पनि प्रयोग भइरहेको छ। मिथिला आर्टमा चाहिँ चुनौती मार्केटिङको अभाव छ। त्यस पछाडि तपाईँको गभर्मेन्टले चाहिँ अलि हाम्रो लागि चाहिँ अब कलेजहरू, स्कुलहरूमा सिलेबस राखिदिनु पर्यो। जसरी अहिलेको भाइ बहिनीहरूले एसएलसी पढ्दा चाहिँ उहाँले चाहिँ यो डिसिजन लिनु पर्यो कि म पनि मिथिला आर्ट लिएर पढ्छु। योहरू हाम्रो चुनौतीको विषयहरू छ, किनभने हामीसँग त्यो अफरै छैन कुनै। अब हाम्रो जुन अब आर्ट छ हामीसँग, त्यसको चाहिँ हाम्रो महत्त्व पनि त्यति दिइरहेको छैन।